Good morning everyone. र विशेष गरी आज तपाईँहरूको समक्ष अघि जति पनि सिक्किमको है, विशेष गरी तल्लो स्तरको जो कर्मचारीहरू हुनुहुन्छ, जो नयाँ नयाँ उहाँहरू जोइन ड्युटीमा पस्नु भएको छ केही 1 साल 2 सालदेखि है, उहाँहरूको तनखा नभइरहेको विशेष गरी उहाँले मलाई गुनासो पोखाउनु भयो है। विशेष गरी उहाँले एक दुईजना मान्छेलाई चुनेर है म भएकोमा पठाउनु भएको थियो र कृपया गरी है यो भिडियोमा मैले आएर बोलिदिनु पर्ने र हाम्रो मुख्यमन्त्री साहबसम्म चाहिँ यो कुरालाई पुर्याइदिनु पर्ने। र विशेष गरी यो भिडियोको सुरु गर्नुभन्दा अघि, उहाँहरूको समस्यालाई सुरु गर्नुभन्दा अघि र उहाँले कति समस्या झेलिरहेको छ भन्ने कुरालाई भन्नुभन्दा अघि म हाम्रो आदरणीय है मुख्यमन्त्री महोदय श्री प्रेमसिंह गोलेज्यूलाई यहाँबाट निवेदन गर्न चाहन्छु है, जति पनि यी कर्मचारीहरूको जुन चाहिँ तल्लो स्तरमा काम गर्नुहुँदैछ, उहाँहरूको अहिलेसम्म तनखा भएको छैन है। कृपया गरी तपाईँले है यसलाई चाँडोभन्दा चाँडो है उहाँहरूको तनखालाई मिलाइदिने र यसको समाधान निकालिदिने म तपाईँलाई यहाँबाट निवेदन गर्न चाहन्छु। र विशेष गरी है आज म फेरि सरकारलाई जबरजस्ती यो तनखा मिलाउनै पर्छ भन्ने क्रममा पनि म आएको छुइनँ। होला सरकारको पनि कतिवटा है, विशेष गरी आज हाम्रो है पोलिटिसियनहरूलाई पनि कतिवटा समस्याले घेरिरहेको होला, कतिवटा है कुराहरूले गर्दा तपाईँहरूले मिलाउनु सकिराख्नु भएको छैन होला। र विशेष गरी योलाई कसरी मिलाउने भन्ने कुरामा म एक दुई शब्द राख्न गइरहेको छु है। तपाईँहरूलाई ठिक लागे ठिकै छ है, नलागे तपाईँहरूको आफ्नो प्रकारले यो कामलाई है अगाडि सार्नु सक्नुहुनेछ। र विशेष गरी आज जुन चाहिँ प्रकारले जब एपोइन्टमेन्ट भइरहेको छ है, जुन चाहिँ प्रकारले आज नोकरीमा मान्छेहरू पसिरहेको छ है, पस्दै पनि छ एक प्रकारले है, तनखा पनि पाइरहेको छैन, होइन? त्यसो गर्दा झन् जोड समस्या भइरहेको छ, किनभने कतिजनाको चाहिँ त्यही 10,000 20,000 भित्रबाट आफ्नो घर चल्ने रहेछ र कतिजनाले भन्नुहुँदैछ कि अब त हामीलाई बाँकी पनि पत्याउनु छोड्यो, हाम्रोमा अफिस जानेसम्म भाडा पनि छैन, हामी कसरी चल्नु भइसक्यो भन्ने उहाँहरूको जुन चाहिँ गुनासो छ है। कृपया गरी है, जसले यही तनखामा घर चलाइरहेको छ, जसले यही तनखामा आफ्नो ड्युटी गइरहेछ, कसैको ब्याकग्राउन्ड दह्रो छ, आमा बाउ अलिकति ब्याकग्राउन्ड दह्रो भएको छ है, गार्जियन ब्याकग्राउन्ड दह्रो भएको छ भने त उहाँलाई त सायद समस्या छैन होला, तर जसले यही तनखाको भरमा घर चलाइरहेछ उहाँलाई एकदमै बेसी समस्या भइरहेछ। र कृपया गरी है सिक्किम सरकारलाई निवेदन गर्न चाहन्छु, उहाँहरूको लागि चाहिँ एकदम जरुरी छ र तपाईँले चाँडैभन्दा है चाँडै गरिदिनुहोस् भन्ने म यहाँबाट निवेदन गर्न चाहन्छु। र यस तनखालाई है कसरी मिलाउने है, र आज यो तनखाहरू नमिल्नुको कारण एउटा सबैभन्दा ठुलो समस्या चाहिँ के हो भन्दाखेरि सिक्किमको उच्च स्तरको ब्युरोक्रेटिक फेल्योर हो है। आज ब्युरोक्रेट्स भनेको के हो भन्दाखेरि है, आज डेभलप नेसनहरूतिर हेर्नु हो भने ब्युरोक्रेट्स भनेको चाहिँ तपाईँको थिङ्क ट्याङ्क भन्छ, बुझ्नुभयो है। ब्युरोक्रेट्सहरूले देश कस्तो चल्नुपर्छ, राज्य कस्तो चल्नुपर्छ, कति है कर्मचारी दाखिला गर्नुपर्ने हुन्छ एउटा विभागमा है भन्ने कुराहरू चाहिँ सबै कुरो ब्युरोक्रेट्सले आज प्लान गरेर अगाडि बढ्छ, होइन? तर सिक्किममा यसको के हुँदैछ उल्टा भन्दाखेरि कति प्राय है आज म 80% ब्युरोक्रेट्सहरू कस्तो देख्छु भन्दाखेरि कसरी मुख्यमन्त्रीको अगाडि पुग्ने है, अन्त गएर आफ्नो प्रमोसनको कुरा गर्ने है, आफूले लाख रुपियाँ स्यालेरी खाइरहेको छ तरै पनि है आफ्नो छोराछोरीको काम लिएर अगाडि पुग्ने, होइन? आफ्नो कर्मचारीको है अहिलेसम्म नोकरी भयो त्यहाँ जुन चाहिँ तनखा भएको छैन है, त्यो 2-4% ब्युरोक्रेट्स मात्रै होला यस्तो होला। हाम्रो तल्लो स्तरको कर्मचारीले पनि उनीहरूले आफ्नो तनखा पाउनुपर्छ है, र उहाँको लागि यो फाइल हामीले माथिल्लो स्तरमा सारिदिनुपर्छ भनेर सोच्ने है। तर प्रायलाई यो कुराको मतलब छैन, किनभने मैले सुन्दैछु स्वास्थ्य विभागमा मात्रै 19,000 जना कतिजनाले तनखा नपाउनु भनेको त यो त सबैभन्दा होइन एकदमै यो त पछि आएर पनि सरकारलाई समस्या, यो त बर्डन हुने कुरा हो नि त, होइन? त्यसलाई कसरी मिलाउनु पर्ने, कसरी त्यसलाई सुल्झाउनु पर्ने भन्दा ब्युरोक्रेट्स भनेर थिङ्क ट्याङ्क हो नि त। उनीहरूले त एउटा कमिसन गठन गरेर, उनीहरूले त एउटा होइन तपाईँको एउटा वान म्यान कमिसनहरू बनाएर सरकारलाई सल्लाह सुझाउ दिएर यसरी मिलाउँ त्यसरी मिलाउँ भन्नुपर्ने हो नि त। तर आज यही कारण नभएको कारणले गर्दा ब्युरोक्रेट्सहरू खालि आफ्नो स्वार्थमा मात्रै हिँडेको कारणले गर्दा है, विशेष गरी फिलहालको सोचेथाङ हस्पिटलकै तपाईँले सुनिहाल्नुभयो, जुन चाहिँ त्यस्तो ठुलो एमएस जस्तो उच्च ओहदामा पसेको है पोस्टको मान्छेहरू है एउटा पानीसम्म मिलाउन नसक्ने, अझै भोलि दिनमा त्यो मान्छेले मिडियाले प्रश्न गर्नु आउँदाखेरि है उनीहरूलाई बाहिरै रोक्ने पुलिस लाएर है, आज उहाँहरूको काम त्यति मात्रै भइरहेको छ है। यो तनखा भन्ने कुरा त ठुलो छ होइन। त्यसै कारण म आज यो भिडियोमा आउनु कारण के हो भन्दाखेरि यो किन हुँदैछ, कहाँबाट हुँदैछ? जब नयाँ सर्भिसमा सरकारले माथिल्लो स्तरबाट दाखिला गर्नु खोज्दैछ भने ब्युरोक्रेट्स भनेको नो भन्नु पनि सक्नुपर्छ कतिवटा कुरामा। अब हाम्रोमा कर्मचारी पुरा छ, हामीलाई नदिनुहोस्, हामी तनखा दिनु सक्दैनौँ भनेर कि पहिल्यै भन्नु पर्यो है। ब्युरोक्रेट्सले जो उच्च स्तरमा सचिव महोदयहरू हुन्छ, अन्डर सेक्रेटरी हुनुहुन्छ, जोइन्ट सेक्रेटरी हुनुहुन्छ है, तपाईँहरूले कि पहिल्यै भन्नु पर्यो होइन। अब माथिको आदेश हो भन्दै तपाईँहरूले सबै थोक हाल्ने हो भने है, मानिलिउँ यो बिहान बिहानै मैले गलत शब्द बोल्दैछु होला, भोलिको दिनमा माथिकोले चाहिँ है बिहानै है गुड मर्निङमा है एक पेला टट्टी निकालेर है सबै माथिकोबाट आएको आदेश हो, एक एक चम्ची खानुपर्छ भन्ने तपाईँहरू खानुहुन्छ। हरेक माथिको आदेश हो भन्दै हाल्ने हो भने माथिकोलाई ब्युरोक्रेट्सले त गाइड गर्नुपर्छ होइन। त्यो माथि पनि कुन चाहिँ माथि हो मलाई त थाहा छैन होइन। तपाईँहरूले त गाइड गर्नुपर्छ नि त, ब्युरोक्रेट्सले त पोलिटिसियनलाई गाइड गर्नुपर्छ होइन। तपाईँहरूले त लु यहाँ कर्मचारी भयो, हामी तनखा दिनु सक्दैनौँ यो यो कारणले भन्नुपर्छ। तर तपाईँहरूले ठिक छ माथिको आदेशमा भए पनि तपाईँहरूले रिजेक्ट गर्नु सक्नु भएन, लगाइसकेपछि तपाईँहरूले तनखा समयमा दिनुपर्छ है। हरेक कुरा माथिको आदेश भन्ने कुराले चाहिँ आज है विशेष गरी बिग्रेको हो। हुन त माथिको आदेश त्यस्तो पनि हुँदैन, तर मैले कतिजनाहरू देखेको आफ्नो जग्गा जोगाउनु लागि, आफ्नो तनखा बढाउनु लागि, आफ्नो छोराछोरीको काम गर्नुको लागि चाहिँ तपाईँहरू माथिको आदेश भन्दै विशेष गरी माथिको काम गर्नुपर्ने तर माथिको चम्चागिरी गरिरहेको हुन्छ। त्यसै कारण आज विशेष गरी तल्लो स्तरको कर्मचारीहरूले है काम गर्दा गर्दै पनि नगरेको भए हुन्थेछ, बरु अरू काम गरेको भए हुन्थेछ होइन। किनभने सरकारी कर्मचारी हो भन्ने सिक्किममा ठुलै आश लाग्छ, तर उहाँले तनखा नपाइरहँदा चाहिँ आज उहाँलाई यो समस्या भइरहेको छ है। विशेष गरी आज सिक्किम सरकारलाई यदि उहाँलाई तनखा दिनु है साह्रो गाह्रो पर्दैछ भने मेरो एउटा ठुलो सल्लाह सुझाव चाहिँ के भन्दाखेरि तपाईँहरूले केही उच्च स्तरको कर्मचारीहरूको चाहिँ तपाईँहरूले केही दिन केही महिना स्यालेरीलाई आधा गरेर अथवा स्यालेरीलाई अलिकति रोकेर भविष्यमा मिलाएर, किनभने उनीहरूलाई दुःख छैन नि, उनीहरूलाई साइड इन्कम पनि छ, उनीहरूको एक्स्ट्रा एलाउन्सेस पनि छ, उनीहरूको घर छ, बिल्डिङ छ, ब्याङ्क ब्यालेन्स छ, सेभिङ छ, तर जुन चाहिँ तल 10 हजारको त छैन नि त है, उहाँहरूलाई चाहिँ तपाईँले दिनुपर्ने हुन्छ है। एउटा उहाँलाई नदिनु भन्ने कुरा होइन, उहाँलाई दिनुपर्छ, तर केही महिना रोकेर है, केही महिना उहाँहरूको ढिलाइ गरेर, तर तल्लो स्तरमा गर्ने कर्मचारीहरूले चाहिँ तपाईँले सिक्किम सरकारले सबैभन्दा पहिला दिनुपर्छ। मेरो एउटा यो सल्लाह सुझाव चाहिँ सिक्किम सरकारलाई यो हो है। र भन्दै आदरणीय है जनप्रतिनिधिहरू, सम्पूर्ण जनप्रतिनिधिलाई फेरि पनि म यहाँबाट निवेदन गर्दै कृपया गरी है तल्लो स्तरको कर्मचारीहरूको तपाईँहरूले तनखा है छिटैभन्दा छिटै गरिदिनुहोस् होला भन्दै म यो भिडियो मार्फत है मेरो सल्लाह सुझावसँगै म बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद।